सम्पूर्णजनालाई तपाईँहरूलाई फेरि स्वागत छ हाम्रो जेनेसिस टु रेभलेसन्स टिभीमा। र आज एउटा एकदमै पावरफुल गवाही यानि टेस्टमनी लिएर हामी उपस्थित भएको छौँ। र आज हाम्रो साथमा एकजना दाइ हुनुहुन्छ, उहाँले आफ्नो परिचय आफै दिनुहुनेछ र येशू ख्रीष्टलाई उहाँले कसरी विश्वास गर्नुभयो, के कारणले गर्दा उहाँ चाहिँ क्रिस्चियन जगतमा आउनुभयो र मुक्तिदाताको रूपमा येशू ख्रीष्टलाई उहाँले चिन्नुभयो, त्यो कुरा उहाँले आफै भन्नुहुन्छ। दाइ, बाँकी टाइम तपाईँको।
जय मसीह सबैजनालाई। म नेपाल कैलाली चौसीगाडा वार्ड नम्बर 1 सुमरहाल गाविसमा बस्ने हो। अहिले फिलहाल यहाँ मटासा हिमाचल प्रदेशमा बस्छु। पहिला म देवी देवता मान्नेहरूमा धेरै प्रसिद्ध थिएँ। म आफू धामी थिएँ र आफै देवी देवता पुजारीको पनि थिएँ। तर आज म प्रभु परमेश्वरले यस्तो बनाउनु भयो कि आज मलाई परमेश्वरको अगाडि आइसकेपछि मेरो जीवन सफलता अगाडि बढ्दै गइरहेको छ। पहिला मलाई धेरै भनौँ सपनाहरू खराब देखिने, घरमा खाना नपुग्ने, लाउन नपुग्ने, जस्तै हर चिज हुन्थ्यो मलाई। शैतानहरूले गलत बाटोमा जाने, जस्तै नराम्रो चिजहरू, दारू पिन, यता हिँड्न उता हिँड्न, त्यस्तै पागल जस्तो मन बनाइरहन्थ्यो। तर आज प्रभु परमेश्वरले यस्तो बाटोमा ल्याउनु भएको छ कि मेरो मन सफा र सुन्दरता बनाएर एउटा सिधा बाटोमा म हिँडिरहेको जस्तो लाग्छ। प्रभु तपाईँले नै यस्तो बाटोमा हिँडाउन सिकाउनु भएको रहेछ मलाई। आज यो जीवनमा मेरो बालबच्चाहरूमा खुसी छौँ हामी र यो जीवनमा हृदयमा यस्तो खुसी छ लाग्छ कि आज मेरो पास कोही डिफरेन्स छैन, शरीरमा कुनै रोग व्याध छैन, कुनै गलत बाटोमा लाग्दैन भन्ने जस्तो मलाई आशा गरेर म अगाडि बढिरहेको छु।
अनि एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ त धामी होइन पहिलेदेखिको, र अहिले तपाईँ ख्रीष्टमा आइसकेपछि, येशू ख्रीष्टलाई तपाईँले विश्वास गरिसकेपछि कस्तो अनुभव छ तपाईँको, कस्तो भइरहेछ तपाईँलाई?
मलाई अनुभव यस्तो छ, प्रभु परमेश्वरले मलाई सही बाटोमा हिँडाउनु भयो र मलाई सच्चा दर्शन बनाउने अहिले दिएको जस्तै लाग्छ कि मलाई खुसियाली जीवन दिनुभयो। कुनै गलत बाटोदेखि टाढा हटाएर यो शैतानहरूदेखि टाढा हटाउनु भयो जस्तो लाग्छ कि अब मलाई एकदम खुसियाली जीवन जिउन मलाई सफलता मिलिरहेको छ।
आमेन। अनि तपाईँलाई लाग्छ कि अब उहाँ येशू ख्रीष्ट चाहिँ तपाईँको मुक्तिदाता हुनुहुन्छ अनि तपाईँलाई केही पनि भएन होइन? तपाईँले अब पहिला धेरै आफै पनि धामी मान्छे, तपाईँलाई लाग्यो कि शान्ति सुख यसमा छैन, अबदेखि मैले चाहिँ ख्रीष्टलाई, उहाँ चाहिँ सत्य बाटो हुनुहुन्छ, उहाँ चाहिँ मेरो चट्टान हुनुहुन्छ, गोठालो हुनुहुन्छ भनेर तपाईँ फर्किनुभयो र धेरै धन्यवाद। अनि अन्तमा तपाईँले यो भिडियो मार्फत आफन्तजनहरूलाई केही भन्न चाहनुहुन्छ?
म भिडियो मार्फत आफन्तजनलाई यो भन्न चाहन्छु कि सबैभन्दा सही बाटो देखाउने प्रभु परमेश्वर हुनुहुन्छ, सबैभन्दा प्यार र ममता बाँड्ने प्रभु परमेश्वर नै हुनुहुन्छ र अगाडि बढाउने पनि प्रभु परमेश्वर नै हुनुहुन्छ। कुनैले पनि गलत बाटो हिँड्या छ भने त्यसलाई सिधा बाटो समात्ने प्रभु परमेश्वर नै हुनुहुन्छ, अरू कोही छैन जस्तो लाग्छ।
धन्यवाद। अनि अब बिदा हुने बेला आएको छ। यस्तै यस्तै नयाँ टेस्टिमनी गवाही लिएर हामी तपाईँहरूको समक्ष फेरि उपस्थित हुनेछौँ। हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब र छेउमा रहेको आइकन बेललाई प्रेस गर्न नबिर्सिनु होला भन्दै म सुनिल सोनी र हजुरको नाम हामी दुवैजना बिदा हुन्छौँ।
दिनेश,
सबैजनालाई जय मसीह।
जय मसीह।